हेलो सेवा नमस्ते सबैलाई। र आज चाहिँ हामी उदयपुर गढी जाँदैछौँ, उदयपुरको एउटा इतिहास बोकेको गढी। र अहिले चाहिँ हामी नेपालटार चोकबाट लगभग 200 मिटरभित्र आयौँ। बाटो चाहिँ एकदम राम्रो रहेछ। र नेपालटार चोकमा आएपछि तपाईँहरूले लेफ्ट राइट साइडमा हेर्न सक्नुहुन्छ, चोकैमा लेखेको छ गढी जाने बोर्ड भनेर। 8 पोइन्ट खै कति किलोमिटर छ राम्रोसँग याद गरेन मैले। र बाटो चाहिँ दामी रहेछ, ठाउँ ठाउँमा अफरोड, कहीँ पिच कहीँ अफरोड छ अरे। हेरौँ कस्तो छ बाटो। ल म नि आज जोस् साथीहरूसँग घुम्न आएको, साथीहरूले जाउँ भनेर आएको, अपर्झट प्लान भयो, तर जस राम्रै हुन्छ होला घुमाइ। उदयपुर गढी पनि घुम्न पाइँदैन, हेरौँ कस्तो छ अब। ल हेर्दै जाउँ है त। ल बाटो चाहिँ दामी छ है त। ल अहिले चाहिँ हामी अन the रोडमा छौँ। बाटो चाहिँ कतै अफरोड कतै पिच रहेछ। यता अलिक माथितिर चाहिँ बाटो बनाउँदो रहेछ। लगभग अब एक वर्षमा चाहिँ यो बाटो कम्प्लिट हुन्छ होला। एकदम इजी छ है बाटो, त्यस्तो साह्रो हार्ड छैन। अलिअलि धुलो चाहिँ छ, धुलो अलिअलि खाइन्छ, त्यस्तो डराउनु पर्ने बाटो छैन, नर्मलै छ बाटो। कन्स्ट्रक्सन चलिरहेको रहेछ। यस अलिअलि धुलो धुलो छ। मजाले बाइक ल्याउन सकिन्छ, स्कुटी ल्याउन सकिन्छ यतिको बाटोमा। अलिअलि ढुङ्गा भएर चाहिँ चिप्लिने चान्स हुन्छ, तर त्यस्तो अफरोड चाहिँ छैन है। अफरोड भए पनि ढुङ्गा त्यस्तो छैन, गिटी छ अलिअलि, त्यही भएर अलिक चिप्लिने चान्स चाहिँ हुन्छ, तर त्यस्तो डराउनु पर्ने छैन। बाटो यस्तो छ, दामी छ यतिको। त्यसलाई नराम्रो not bad. यतिको गाउँठाउँको बाटो भनेको यो भनेको सहरको पिच जत्तिकै होला। टेम्पो आनन्दले हिँडिरहेको छ। अनि साथी अघि अघि, म पछि पछि। हो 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 धुलो, फेरि धुलो चाहिँ छ है अलिअलि। अगाडि गाडी लाग्यो भने चाहिँ बिजोग रमाइलो बनाउँछ गाडीले, आफू अगाडि लाग्नुपर्छ। हामी चाहिँ फाइनली उदयपुर गढी आइसक्यौँ। यो एक गेट रहेछ, यहाँ एउटा बरको रुख बनाएको रहेछ। अब हेरौँ कति टाढा हो। तलबाट यो टावर भनेको थियो मान्छेहरूले, अब सोधेर जाउँ। बाटो चाहिँ अफरोड अलिअलि धुलो रहेछ, तर केही छैन, बाटो राम्रो छ है। त्यस्तो आत्तिनु पर्ने बाटो छैन, बाटो राम्रो छ। सायद गढी यतै मासतिर होला। अब यहाँ सोधेर जाउँ गढी कता हो। गढी अगाडि होला हौ, जाउँ न, अगाडि सायद होला जस्तो लाग्यो, हेरौँ। अब यहाँसम्म आइपुग्यो। गढी त धेरै राम्रो पो रहेछ ठाउँ त, स्कुल पनि रहेछ यहाँनिर। ल हामी चाहिँ उदयपुर गढी भ्यू टावर टुडी खेल तथा पार्क रहेछ यहाँ। ल हामी भित्र इन्ट्री गऱ्यौँ त। अब हेरौँ कता हो कता, खै मान्छेहरू पनि छैन सोध्नलाई। यता चाहिँ अलिक भित्रभित्र रहेछ गढी चाहिँ, माथि डाँडामा रहेछ। साथी र भाउजू अघि अघि छ, म पछि पछि छु। अब कता हो गढी? आखिरी घुमेर त यहीँ आएँ त बाटो त लास्टमा त। हौ गढी त यो होइन होला हौ, के हो? आइपुग्यो यहाँनिर, हेरौँ कता हो। फेरि यहाँ पुरै पिकनिक स्पोट चल्दै रहेछ। ल हामी चाहिँ फाइनली गढीको टावर आइपुग्यो। यहाँ टावर रहेछ। नेपालमा चाहिँ जहाँ जहाँ टावर डाँडा त्यहाँ त्यहाँ टावर बनाउँछ है। टावर चढ्दैछौँ। अँ गाउँले कहाँ तिमीलाई गढी ल्याऊ लैजाऊ भने कहाँ टावर ल्याएको तिमीले हो फटा। यहाँ चाहिँ पुरा पिकनिक चल्दैछ, बबाल पिकनिक चल्दो रहेछ। ल गढी चाहिँ अलिकति अगाडि रहेछ, हामी चाहिँ उहाँ अलिकति अगाडि जानुपर्ने हो गढीको लागि। त्यो चाहिँ ल टावर रहेछ त, ल स्याट्ट घुम्ने त एकछिन। ल हामी चाहिँ फाइनली टावर चढिसक्यौँ। यता टोलीले गढी लिएको टावर चढाइदियो। यहाँ रहेछ गढी चाहिँ। यदि अब 5 मिनट हो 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 ल यस्तो छ। के गर्नु हो नेपालमा जहाँ जहाँ डाँडा त्यहाँ त्यहाँ टावर बनाउँछन्। यस्तो दामी चाहिँ सब यो उदयपुर है देखेको। ए दामी रहेछ नि ठाउँ त। फेरि यहाँ तल पिकनिक चल्दैछ बा, 3टा ट्र्याक्टर एउटा बसमा आएर छुट्टै मजा छ नि फेरि। ऊ अर्को म्याजिक पनि आयो। बबाल तिहारको होला, कोही डान्स ग्रुप पर छ पकाउने यहाँ छ, खानेहरू यहाँ छ। बा ल बबाल छ है बबाल। ल ल हामी चाहिँ टावर घुमिसकेर जाँदैछौँ। यहाँ चाहिँ पिकनिक खानु आएको रहेछ, पुरा 3 ट्र्याक्टर एउटा गाडी छ। तर यति धेरै फोहोर गरेको छ, पिकनिक खाएर मान्छेले यत्तिकै छोडेर जाँदो रहेछ। यहाँको जो कोही हुनुहुन्छ व्यवस्थापन, उहाँले चाहिँ अलिक यो सफा गर्नु होला, सफा गर्नु लगाउनु होला, आफैले खाएको भाँडा सफा गर्नु लगाउनु। यति धेरै फोहोर छ, हराउँदा पनि नराम्रो भन्छ है त। ल अब हामी गढीतिर लाग्यौँ। बस्नु भाउजू, बस्नुहुन्छ भाउजू। फाइनली उदयपुर गढी आइपुग्यो। अब यहाँ हामी बाइक पार्क गरेर भित्र छिर्छौँ। सायद टिकट लाग्छ कि लाग्दैन थाहा छैन, तर यहाँ पार्क गर्ने ठाउँ रहेछ।
राम्रै ठाउँमा पार्क गरौँ। ल यहाँ चाहिँ गढी आइपुग्यो त। ल हामी अब बाइक पार्क गरेर माथितिर लाग्छौँ। ल यो गढी। ल यो चाहिँ गढी छिर्ने मान्छेको भिडै आज। ल यस्तो भिड छ, सबैजना गढी आएको छ छिर्नु। ल यहाँबाट चाहिँ टिकट काटेर छिर्नुपर्छ है त। ल सबैजना टिकटको लाइनमा छ। ल ट्याक्क। ल हामी चाहिँ फाइनली गढीमा आइसक्यो। यहाँ चाहिँ चिल्ड्रेन पार्क पनि रहेछ, घुम्ने टन्नै आएको रहेछ, फुलहरू दामी फुलेको रहेछ। आइपुग्यौँ पनि। यहाँनिर चाहिँ राजाको दामी मूर्ति बनाएको रहेछ। यो भाइरल ढोका यहाँ रहेछ। अब त्यहाँ जाने भित्र गढी रहेछ मेन। यस्तो दामी छ यहाँ, टन्नै रहेछ, पिकनिक खाने मान्छे घुम्ने मान्छेहरू आउँदो रहेछ, रमाइलो रहेछ ठाउँ चाहिँ। ल हामी चाहिँ फाइनली गढी आइपुग्यो। यो चाहिँ आएको भाइरल ढोका है, सबैले यहीँनिर हो ढोका भिडियो बनाउने। यस्तो राम्रो बनाएको रहेछ गढी पहिलाको। यो चाहिँ यहाँको भाइरल ढोका, ठ्याक्क भिडियोमा सबले भिडियो बनाउने। यो चाहिँ पहिलाको ऐतिहासिक एउटा उदयपुरको इतिहास बोकेको गढी। यहाँ चाहिँ जस अहिले छुट्टी भएर होला धेरै मान्छेहरू घुम्न आउनु भएको छ। यस्तो बनाएको रहेछ। तर एउटा कुरा चाहिँ के भन्छ, जो कोही आउनुहुन्छ कृपया यो वालमा चाहिँ नचढ्नु होला, यो वालमा चढ्नु हुँदैन है। ल यहाँ चाहिँ दुईवटा तोपहरू राखेको रहेछ, मन्दिर रहेछ यहाँ। यो चाहिँ पहिलाको ऐतिहासिक तोप भयो। यो मन्दिर यहाँ झन्डा अलिक तर सानो भएछ झन्डा, अलिक ठुलो झन्डा हाल्नु होला यहाँको व्यवस्थापन समितिले। पहिला गढी हो यो चाहिँ। यताबाट पिङ हालेको छ कि जस्तो लाग्यो, यतानिर पिङहरू झुलाहरू बनाएको रहेछ वरिपरि घुम्ने ठाउँ। यहाँ चाहिँ मन्दिर छ। ल यही उदयपुरको गढी। ल हामी चाहिँ फाइनली गढी घुमेर निस्किसक्यौँ। यहाँ त धेरै पिकनिक खाने मान्छेहरू आएको रहेछ। यस्तो घुइँचो छ है, भिड छ भिड। ल हाम्रो बाइकहरू चाहिँ यहाँ छ, सबैजना यो टेम्पूमा, गाडीमा, ट्र्याक्टरमा सबमा आएको छ। ल सबैजना एकचोटि गढी घुमिदिनु होला, किनकि यो त इतिहास बोकेको गढी हो यो उदयपुर गढी भनेको। ल आम्मा, यस्तो धेरै छ मान्छेहरू। ल हामी चाहिँ गढी घुमेर फर्किने क्रममा एउटा चाहिँ मलाई यहाँ के लाग्यो भने, पहिला पहिला अब धेरै बरको रुख पिपल हेर्नु पाइन्थेन, अहिले पाइँदैन, सबै रोडले गर्दा मासियो। तर एउटा कुरा खुसी के लाग्यो भने यस्तो दामी छ क्या बर पिपल, कति यो वर्ष पुरानो होला त, यो लगभग पनि 100 वर्ष पुरानो त होला बरको रुख, यस्तो राम्रो छ। ल यो चाहिँ कहाँ छ भने उदयपुर गढी जाने बाटोमा छ है। हेरौँ न कस्तो राम्रो छ त, कति राम्रो जरा छ, कति ठुलो छ। यहाँ चाहिँ के लेखिएको रहेछ भने पढौँ है त। स्थानीय नाम बर, वैज्ञानिक नाम के हो, फिकुस बेङ्गलानिस के के छ नाम पनि ज्याठा पढ्नु आएन हौ। ल यहाँ चाहिँ बरको नाम, प्रजाति, समुद्र सतहबाट उचाइ कतिमा राखेको छ सबै लेखिएको रहेछ। त्रिवेणी कटारी उदयपुरको पर्दछ। यस्तो दामी छ है त। ल कति वर्ष पुरानो होला त होइन यो गाउँले? यो लगभग 100-200 वर्ष पुरानो हुनसक्छ। त्यहाँनिर एउटा मन्दिर रहेछ र दामी बनाएको रहेछ, यो चाहिँ वरिपरि बारेको रहेछ त। ल ल फाइनली हामी चाहिँ गढी घुमिसकेर हामी फर्किँदैछौँ। मौसम एकदम चिसो चिसो छ, अब वेदर चेन्ज हुँदैछ।
मलाई घर आउनु आउनु खोज्ला खोज्ला जस्तो भइरहेछ, त्यो चिसोले गर्दा होला सायद। अब पाहाडतिर बसेको त्यो भएर एकचोटि मधेस जस्तो भएको होला। बेलुका त्यहाँ साइनेक्स चपाउने बेला भयो, नाक पनि टालिसक्यो। ल अब हामी चाहिँ सरासर झर्छौँ, त्यहाँदेखि गएर हामी सिधै चिसापानी जान्छौँ, चिसापानीमा खाजा खाएर अनि हामी बेलटारतर्फ लाग्छौँ है त। ल अब एक डेढ वर्ष दामी बाटो बन्छ, भर्खर भर्खरै सुरु हुँदैछ नि त बाटो बनाउनु, भर्खर भर्खर बन्दैछ। एक डेढ वर्ष त दामी बाटो बन्छ, त्यसपछि त मान्छे कति हुन्छ हुन्छ। अहिले बाटोको प्रब्लमले पनि मान्छे कम आउँछ क्या। कहिले नभेला नबोल्नेलाई बोलाउनु मन थियो, फुलको माया कहिले नभेला। ल अहिले चाहिँ हामी माथि गढी घुमेर आएको, गढी चाहिँ माथि देखेको टावर हो र यताबाट चाहिँ गाईघाट बेलटारबाट आउने बाटो र यता चाहिँ काठमाडौँ जाने बाटो भयो, सिधा कटारी जान्छ। यहाँ चोकबाट चाहिँ हामी राइट टर्न गरेर 8 किलोमिटर सरासर एउटै बाटो छ, उकालो ठ्याक्क हामी गढीमा पुग्छ है त। ल हामी चाहिँ गढी घुमेर पनि अब आइसक्यौँ। अब हामी यदि ब्याक टु बेलटार जाँदैछौँ, अब गाईघाटतिर खाजा खान्छौँ। ल अब चाहिँ हामी फाइनली खाजा खाने ठाउँमा आइपुग्यो। यो चाहिँ चिसापानी भन्छ, यहाँ चाहिँ सधैँ मेरो खाजा खाने ठाउँ हो। अब यहाँ खाजा खाएर हामी फर्किने रिभर भ्यू रिसोर्टमा अब खाजा खाएर हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्छौँ है त। ल ल हामी चाहिँ फाइनली खाजा खाएर पनि गाईघाट बजार आइपुगिसक्यौँ। अब यहाँबाट हामीलाई लगभग आधी घन्टा लाग्छ, 6:30 बजे बेलटार पुगिन्छ। यो चाहिँ गाईघाट चोक भयो। यहाँ चाहिँ गाई र गाईको बच्चाको स्ट्याचु बनाएको छ है। पहिला चाहिँ यहाँ लाइटहरू थिएन, अहिले त मजाले लाइटहरू हालेको छ। चिसोमा नाक साक सब चालेर नाकले बोली भएको छ। यो चाहिँ गाईघाटको चोक भयो, गाई हुन्छ त्यही भएर गाईघाट। अगाडि अगाडि साथी, पछि पछि म छु। यहाँबाट यो चाहिँ गाईघाट चोक भयो। अब हामी चाहिँ सिधा लाग्छौँ, हामी सिधा गयो भने चाहिँ बेलटारतिर अब लाग्नु है त। ल सट्ट पारेर ल दुई तिनजना यहाँ चढिराख्नु भएको छ बुलेटमा आरामले। बाटो जस क्लियर छ, उज्यालो छ। पहिला लाइट थिएन, अहिले चाहिँ लाइट छ। यता भित्र छिर्ने होला सायद, छिरियो भित्र। अब साथीको यहाँ डिस्चार्ज गरेर डिस्प्याच गर्ने भएको छ, फेरेर हामी लाग्छौँ है त। अब हामी चाहिँ गाईघाटबाट बेलटारतर्फ लाग्यौँ। कति किलोमिटर छ बेलटार खोइ देखाउँदैन छ। बेलटार 20 किलोमिटर छ। ल अब हाम्रो यात्रा 20-25 मिनटको हुनेछ र लाग्यो। अब ल फाइनली हामी चाहिँ आज के भन्छ उदयपुर गढी घुमेर आइयो। पानी नि हल्का पऱ्यो, राम्रोसँग भिडियो बनाउनु पाएन। यति भन्दै अब फेरि अर्को भ्लगमा भेटौँ कि बाई बाई, सी you है त। ल।